नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई जाडोमा तातो झोल मासु बनाएर देखाउँछु। म चाहिँ यहाँहरूलाई बोइलर कुखुरालाई पनि कसरी लोकल जस्तै स्वादिलो बनाउन सकिन्छ भन्ने रेसिपी सेयर गर्न गइरहेको छु। यसरी बनाएको बोइलर कुखुराको स्वाद लोकल जत्तिकै मिठो हुन्छ। यो झोल मासु बनाउनको लागि सबैभन्दा पहिला मैले कराई बसालिसकेको छु। अब यसमा तेल तताउने। अब यसमा आधा टिस्पुन ज्वानो अनि आधा टिस्पुन सौंफ फुराउनु पर्छ। त्यसपछि मैले राखेँ अलैँची, दालचिनी, ल्वाङ सुकुमेल अनि तेजपत्ता। अब यसमा मैले राखेँ प्याज अनि हरियो खुर्सानी। अब प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि रेडी भइसकेको छ। अब यसमा यो बोइलर कुखुराको मासु राख्ने, सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई कभर गरेर यो मासुलाई चाहिँ 5 देखि 6 मिनटसम्म पकाउनुपर्छ। 5-6 मिनटपछि मासुलाई एकपटक चेक गरौँ। मासुबाट चाहिँ पानी निस्केको छ। अब यो पानीलाई सुकाएर मासुलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। मासुबाट निस्केको पानी सबै सुकिसकेको छ। यसबाट चाहिँ तेल निस्किन थालेको छ। अब यसमा मैले राखेँ बेसार, रातो धुलो खुर्सानी, जिरा धनियाँ पाउडर, गरम मसला अथवा मिट मसला अनि पिसेको अदुवा लसुन। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो मसलालाई 1 मिनट जति भुट्नुपर्छ। मसलालाई एकैछिन भुटिसकेपछि यसमा मैले राखेँ नुन स्वादअनुसार अनि त्यस्तै मैले यसमा टोमेटो प्युरी राखेँ। मैले चाहिँ यहाँ दुईटा रातो पाकेको टमाटरलाई पिसेर प्युरी बनाएर लिएको छु। यहाँहरूले क्यानको टमेटो प्युरीको पनि युज गर्न सक्नुहुनेछ अथवा टमाटरलाई चाहिँ यत्तिकै काटेर पनि राख्न सकिन्छ। अब यो टमाटरलाई पनि अर्को 1-2 मिनटसम्म पकाउनुपर्छ। मासुमा रहेको टमाटर र मसला चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ काटेको हरियो प्याज अनि हरियो धनियाँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। झोल मासुमा यसरी हरियो प्याज र धनियाँ राखेर उमाल्दाखेरि मासुमा एकदमै मिठो स्वाद आउँछ। त्यसपछि मैले यसमा राखेँ 2.5 कप जति पानी। पानी चाहिँ यहाँहरूलाई कतिको झोल मनपर्छ त्यही अनुसार राख्नुहोला। सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यसलाई चाहिँ अर्को 2-3 मिनटसम्म उमाल्नुपर्छ। झोल मासु चाहिँ राम्रोसँग उम्लिसकेको छ। अब यो झोल मासु चाहिँ खानको लागि रेडी भइसकेको छ। अब यो तातो झोल मासुलाई तातो भातसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो जाडोमा तातो झोल मासुको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.